नमस्कार दर्शक महानुभावहरू, हामी केही समयदेखि रोबर्ट टी कियोसाकीद्वारा लिखित पुस्तक रिच ड्याड पुअर ड्याडको वाचन गर्दै आएका छौँ। आर्थिक सफलताका लागि आफ्ना बच्चालाई के सिकाउने भन्ने स्पष्ट मार्ग निर्देश गर्ने यस पुस्तकमा रोबर्ट टी कियोसाकी लेख्नुहुन्छ। अधिकांश मानिसले वर्षौंसम्म स्कुल गएर पनि पैसाको बारेमा केही बुझ्न पाएका हुँदैनन्। परिणामस्वरूप पैसाको लागि मात्र काम गर्छन्, पैसासँग सम्बन्धित समस्यासँग जुधिरहन्छन्, पैसालाई कसरी काम गराउने भनेर जान्दैनन्। यसरी उहाँ आफ्नो पुस्तकको बारेमा लेख्नुहुन्छ। धनी बुवा र गरिब बुवा, यस पुस्तक रिच ड्याड पुअर ड्याडलाई दिलीप कुमार श्रेष्ठले नेपालीमा ट्रान्सलेट गर्नुभएको छ भने पाँच पोखरी प्रकाशन गृहले यो पुस्तक प्रकाशित गरेको छ नेपाली भाषामा। हामीले अघिल्लो संस्करणमा, अघिल्लो पाठमा, वाचनमा अध्याय 2 सम्म समाप्त गरेका छौँ र आज हामी यस पुस्तकको वाचन सुरु गर्दैछौँ अध्याय 3बाट, अर्थात् पेज नम्बर 97बाट। अब सुरु गरौँ। पैसाको ज्ञान किन आवश्यक हुन्छ? मेरो सबैभन्दा असल साथी माइकलले 1990देखि आफ्नो बुवाको ठुलो कार्यभार सम्हालिरहेको छ। उसले उसको बुवाको भन्दा बढी सफलता पाइरहेको छ। हामी एकअर्कासँग वर्षको एक दुईचोटि गल्फ कोर्समा भेट्छौँ। ऊ र उसकी श्रीमती यति धनी छन् कि तपाईँ त्यसको कल्पना पनि गर्न सक्नुहुन्न। धनी बुवाको साम्राज्य धेरै सुरक्षित अवस्थामा छ। आजकल माइकले आफ्नो छोरालाई यसरी नै सिकाउँदैछ जसरी उसको धनी बुवाले हामीलाई सिकाएका थिए। सन् 1994मा 47 वर्षको उमेरमा म रिटायर भएँ। त्यसबेला मेरी श्रीमती किम 37 वर्षकी थिइन्। अवकाश पाउँदैमा हामीले काम गर्दैनौँ र गर्ने छैनौँ भन्ने होइन। यसको अर्थ जति नै चमत्कार हुने भए पनि हामी काम गर्न वा नगर्नको लागि स्वतन्त्र हुन्छौँ। यसको कारण के हो भने हाम्रो सम्पत्ति आफसे आफ बढिरहन्छ, मुद्रा स्फीतिभन्दा पनि तीव्र गतिमा। मलाई लाग्छ स्वतन्त्रता त्यसलाई नै भनिन्छ। हाम्रो सम्पत्ति धेरै छ अनि यो आफसे आफ अझै बढ्न सक्छ। अहिले बिरुवा झैँ बढिरहेको छ। तपाईँ वर्षौँसम्म यसमा पानी हालिरहनुहुन्छ। एक दिन यसलाई तपाईँको आवश्यकतै पर्ने छैन। यसको जरा जमिन मुनि प्रशस्त फैलिँदै गएको हुनेछ। त्यसपछि बिरुवाले तपाईँलाई सुखको लागि छाया र फल दिन थाल्छ। माइकले बुवाको कार्यभार अर्थात् साम्राज्य चलाउने विकल्प रोज्यो भने मैले अवकाश लिने। मसँग मानिसहरूले सधैँ सल्लाह मागिरहेका हुन्छन्। उनीहरू सोध्छन्, हामीले के गर्नु पर्ला, सुरुवात कहाँबाट कसरी गर्ने, तपाईँको विचारमा कुन चाहिँ पुस्तक राम्रो होला, सफलताको रहस्य के हो, मैले करोडौँ सयौँ रुपैयाँ कसरी कमाउन सक्छौँ। यही बेला मलाई सधैँ याद आइरहने लेख सम्झना भयो जुन यहाँ दिँदैछु। सबैभन्दा धनी व्यापारी। सन् 1923मा हाम्रा सबैभन्दा महान नेता र धनी व्यापारीहरू सिकागो स्थित एजवाटार ब्रिजमा जम्मा भए। उनीहरू निकै प्रख्यात थिए। चार्ल्स स्वाब सबैभन्दा ठुलो स्टिल कम्पनीका प्रमुख थिए। स्यामुएल इसुन विश्वको सबैभन्दा ठुलो युटिलिटीका अध्यक्ष थिए। हवार्ड हब्सन सबैभन्दा ठुलो ग्यास कम्पनीको हर्ताकर्ता थिए। त्यस्तै गरी आइभर क्रुजर विश्वको सबैभन्दा ठुलो कम्पनीमध्ये एक अन्तर्राष्ट्रिय खेलकुद कम्पनीका अध्यक्ष थिए। Leon Frazier bank of international सेटलमेन्टको अध्यक्ष थिए। रिचार्ड व्हाइटनी न्युयोर्क स्टक एक्सचेन्जको प्रमुख थिए। आर्थर कटन र जेसी लिभरमोर सबैभन्दा ठुलो दुई स्टक स्पेक्युलेटर्स सेयरको कारोबार गर्ने व्यक्ति थिए। यस्तै अल्बर्ट पर्ल प्रेसिडेन्ट हार्डिङका क्याबिनेट मन्त्री थिए। 25 वर्षपछि तीमध्ये 9 जनाको दुःखद निधन भयो। जस्तो कि स्वाब 5 वर्षसम्म ऋणमा डुब्दै गरिबीमा मरे। इन्सुलको मृत्यु विदेशमा बेवारिसी अवस्थामा भयो। क्रुजर र कटन पनि गरिबीमै मरे। हब्सन पागल भए। व्हाइटनी र अल्बर्ट फल त्यसबेला जेलबाट रिहा हुँदै थिए। फ्रेजियर र लिभरमोरले आत्महत्या गरेका थिए। यी मानिसमा यस्तो घटना किन हुन पुग्यो भनेर सायद कसैले पनि सत्य बताउन सक्दैन। यो सन् 1923को कुरा हो। हामीले यति मात्र भन्न सक्छौँ, सन् 1929को बजार सङ्कट साथै आर्थिक मन्दी हुनुभन्दा ठिक अगाडिको समय थियो। यी मानिसहरू आवश्यकताभन्दा बढी प्रभाव परेको हुनुपर्छ। विचारणीय कुरा, आज हामी यिनीहरूभन्दा धेरै कठिन समयमा बाँचिरहेका छौँ। विश्वभर परिवर्तन तीव्र गतिमा भइरहेको छ।
मलाई लाग्छ अब आउँदो 25 वर्षमा यिनीहरूले झेल्नु परेको उतार चढाव जस्तै अवस्था आउनेछ। मलाई चिन्ता लागिरहेको छ। आज धेरैजसो मानिस पैसामाथि मात्र आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्, न कि आफ्नो सबैभन्दा ठुलो सम्पत्तिमाथि। त्यो सबैभन्दा ठुलो सम्पत्तिको नाम हो शिक्षा। यदि लचिलो भएर दिमाग खुल्ला राख्दै उनीहरू सिक्नका लागि तयार हुने हो भने यी परिवर्तनका बावजुद उनीहरू धेरै धनी बन्न सक्छन्। पैसाले नै समस्याको समाधान गर्न सक्छ भन्ने सोचाइ भएकाहरूको लागि भने पछि आउने समय समस्याग्रस्त हुनेछ। बुद्धिले समस्याहरू सुल्झन्छन् र पैसा प्राप्त गर्न सकिन्छ। यदि तपाईँसँग पैसा सम्बन्धी ज्ञान छैन भने पैसा आइहाले पनि लामो समयसम्म टिकिरहने छैन। कति पैसा कमाउन सकिन्छ भन्ने सोच होइन, कति पैसा बचाउन सकिन्छ भन्ने सोच हुनुपर्छ। तर धेरै मानिसलाई यो कुरा थाहा हुँदैन। हामीले चिट्ठा विजयी त्यस गरिब मानिसको कथा सुनेका छौँ जो अचानक धनी बनेर पनि केही समय पश्चात फेरि गरिब बन्न पुग्यो। यिनीहरूले लाखौँ करोडौँ जित्छन् र पनि पुनः संसारकै अवस्थामा आइपुग्छन्। तपाईँले कुनै व्यावसायिक एथलेटिक्सका कथा पनि पढ्नुभएको होला, जसले 24 वर्षकै उमेरमा हरेक वर्ष करोडौँ डलर कमाउँछन् र 34 वर्षको उमेरमा उनीहरूले पुल मुनतिर सुत्नुपर्छ। आजकै पत्रिकामा एउटा युवा बास्केटबल खेलाडीको खबर छापिएको छ जो एक वर्ष पहिले मात्र करोडौँ डलरका मालिक थिए। साथी वकिल र अकाउन्टेन्टहरूले आफ्नो पैसा उडाइदिए भन्ने गुनासो गर्दै आज उनी घुमिरहेका छन्। आज उनी निकै कम पारिश्रमिक लिएर कार धुने काम गरिरहेका छन्। उनी मात्र 29 वर्षका छन्। उनलाई कार धुने कामबाट पनि निकालिएको छ। उनले कार धुने बेलामा आफ्नो हातबाट च्याम्पियनसिप रिङको औँठी निकाल्न नमान्नु कामबाट निकाल्नुको कारण रहेछ। उनले आफूलाई भेदभाव गरियो भन्दै निकालेकोमा विरोध गरिरहेका कारण त्यो खबर पत्रिकामा छापिएको रहेछ। औँठी नै त उनको महान जिन्दगीको एकलौटी चिन्ह हो। उनको भनाइमा यदि उनको औँठी निकाल्नु पर्यो भने बाँच्नुको कुनै सार रहने छैन, उनी मर्नेछन्। अहिले सन् 1997मा मैले धेरै नयाँ करोडपति चिन्छु। एकपल्ट फेरि 1920 ताकाको समयको याद आउँदैछ। हुन त यति धेरै मानिस त्यस बेलामा भन्दा धनी भएकोमा म खुसी छु। उनीहरूलाई सचेत गराउन के मात्र चाहन्छु भने लामो समयसम्म तपाईँले कति पैसा कमाउनु भयो भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा लामो समयसम्म कति पैसा बचाएर राख्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले कति पिँढीसम्म त्यस पैसालाई राख्नुहुनेछ भन्ने कुराको महत्त्व हुन्छ। जब मानिसहरूले मलाई हामीले कसरी सुरुवात गर्ने या छिट्टै धनी कसरी बन्न सकिन्छ भनी सोध्छन्, त्यस बखत मेरो जवाफ सुनेर उनीहरू धेरै चिन्तित हुन्छन्। मेरो धनी बुवाले मलाई बाल्यकालमा भनेको कुरा मात्र उनीहरूलाई म भन्ने गर्छु, यदि तिमी धनी बन्न चाहन्छौ भने तिमीमा पैसाको ज्ञान हुनुपर्छ। धनी बुवाबाट भेट हुन साथ उहाँको विचारले मेरो दिमागमा हलचल मचाउँथ्यो। मैले पहिले पनि भने, मेरो शिक्षित बुवाले सधैँ किताब पढ्नुका फाइदा भनिरहनुहुन्थ्यो। अर्कोतिर मेरो धनी बुवाले वित्तीय साक्षरता वा पैसाको ज्ञान बढाउनमा जोड दिनुहुन्थ्यो। यदि एम्पायर स्टेट्स बिल्डिङ बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले गहिरो खाल्डो खन्नु पर्नेछ, जसमा बलियो जग हाल्न लगाउनु पर्नेछ। यदि कुनै उपनगरमा एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईँले 6 इन्चको कङ्क्रिटको स्याबेल हाल्नुपर्नेछ। तर दुर्भाग्य बहुसङ्ख्यक मानिस धनी बन्ने चक्करमा 6 इन्चको स्ल्याबमाथि एम्पायर स्टेट बिल्डिङ उभ्याउन चाहन्छन्। हाम्रो स्कुले शिक्षा प्रणाली त्यो जमानाको हो जुन जमानामा खेतीपाती नै अर्थव्यवस्थाको आधार थियो। आज पनि उनीहरू जग बिनाको घरमाथि विश्वास गर्छन्। धुलोको भुइँ आज पनि लोकप्रिय छ। त्यसैले स्कुलबाट निस्कने केटाकेटीहरूको आर्थिक जग हुँदैन। जब एक दिन उनीहरूलाई निन्द्रा लाग्दैन, ऋणमा डुब्न थाल्छन्, अनि मात्र उनीहरू अमेरिकी सपना देख्न थाल्छन्। पैसाको समस्या धनी भएर मात्र सुल्झाउन सकिन्छ भनी त्यस बखत निर्णयमा पुग्छन्। महल बन्न सुरु हुन्छ। त्यो महल जति जति माथितिर उठ्दै जान्छ त्यति त्यति एम्पायर स्टेट बिल्डिङको सट्टामा लिनिङ टावर जस्तै झुक्दै जान्छ। माइक र मेरो सन्दर्भमा भने दुवै विकल्प सम्भव थियो, किनभने हाम्रो आर्थिक जग बलियो थियो। साथै हामीले सानैदेखि पैसाको बारेमा ज्ञान बटुलिसकेका थियौँ। हेर्ने हो भने अकाउन्टिङ सायद संसारको झर्को लाग्दो विषय हो। यो ज्यादै झन्झटिलो विषय पनि हो। यद्यपि तपाईँ लामो समयसम्म धनी बनिरहन चाहनुहुन्छ भने यो सबैभन्दा महत्त्वपूर्ण विषय पनि हो। सवाल यति मात्र हो, तपाईँ यति झन्झटिलो र पट्यार लाग्दो विषय आफ्ना बच्चालाई कसरी सिकाउन सक्नुहुन्छ? यस सवालको जवाफ यति मात्र हो, यसलाई सजिलो बनाएर पहिला चित्रको माध्यमबाट सिकाउनुहोस्। धनी बुवाले माइक र मेरो लागि एउटा बलियो आर्थिक जग बसाउनु भएको थियो। हामी साना बच्चा भएकोले उहाँले हामीलाई सिकाउने एउटा सजिलो तरिका अपनाउनु भएको थियो। वर्षौँसम्म चित्र र शब्दहरूको प्रयोगबाट उहाँले मलाई सम्झाइरहनुभयो। माइक र मैले ती सजिला डायग्राम्सको सहायताले आर्थिक शब्दावली र पैसाको खेललाई बुझ्न सक्यौँ। यसको कैयौँ वर्षपछि मात्र धनी बुवाले अङ्कहरू जोड्न सुरु गर्नुभयो। आज माइकले आफूलाई आवश्यक भन्दा पनि बढी सूक्ष्म र जटिल अकाउन्टिङ विश्लेषण गर्न सक्छ। उसँग 10 अर्बको साम्राज्य छ। म यति धेरै विश्लेषण गर्दिनँ किनभने मेरो साम्राज्य सानो छ। म यति धेरै विश्लेषण गर्दिनँ किनभने मेरो साम्राज्य सानो छ। तर हामी दुवैको जग सजिलो थियो। आउँदा पृष्ठहरूमा म तपाईँको अगाडि तिनै सजिला चित्र कोर्नेछु जुन माइकको बुवाले हाम्रो लागि कोरेका थिए। ती सजिला भए पनि उनले दुई साना बालकलाई ठोस र गहिरो जगमाथि सम्पत्तिको ठूलो महल बनाउन सिकाए। नियम 1, तपाईँले सम्पत्ति र दायित्व, एसेट्स र लियाबिलिटी बीचको फरक थाहा पाउनुपर्छ। सधैँ सम्पत्ति किन्नु नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँलाई यति मात्र थाहा भए पनि पुग्छ। यो पहिलो नियम हो। यो अकाट्य नियम हो। यो सजिलो पनि छ। यो नियम कति महत्त्वपूर्ण छ भन्ने धेरैलाई थाहा हुँदैन। धेरै मानिसलाई सम्पत्ति र दायित्व बीच फरक थाहा हुँदैन। त्यसैले उनीहरू पैसाको समस्यामा अल्झिरहन्छन्। धनीहरू सम्पत्ति जम्मा गर्छन्, गरिब र मध्यमवर्गीय मानिस दायित्व जम्मा गर्छन्। तर गजबको कुरा, उनीहरूले सम्पत्ति जम्मा गरिरहेको छु भन्ने ठानिरहेका हुन्छन्। धनी बुवाले माइक र मलाई यसो भन्नुहुँदा उहाँले ठट्टा गरिरहे झैँ हामीलाई लागिरहेको थियो। हामी दुई फुच्चेहरूले धनी बन्ने रहस्य जान्न कति प्रयासरत र हैरानी गर्नु पर्ला भन्ने ठानेका थियौँ। त्यसको विपरीत यसको उत्तर अति सजिलो थियो। यो अति सजिलो भएको देखेर यसको बारेमा हामीले लामो समयसम्म मनन गरिरह्यौँ। सम्पत्ति भनेको के हो, माइकले सोध्यो। अनि धनी बुवाले भन्नुभयो, अहिले त्यसको बारेमा चिन्ता नगर, अहिले केवल यस विचारलाई दिमागमा घुम्न देऊ। यदि तिमी यसलाई सजिलै बुझ्न सक्छौ भने तिम्रो जीवनको एउटा योजना हुन्छ र तिमीलाई जीवनभर कहिल्यै पैसाको खाँचो हुने छैन। यो सजिलो छ, त्यसैले यसलाई नदेखे झैँ गरिन्छ। तपाईँको मतलब हामीले सम्पत्ति के हो भन्ने मात्र जान्नु जरुरी छ, त्यसपछि के त्यसलाई पाए धनी बनिहाल्छौँ? मैले सोधेँ। धनी बुवाले सहमति जनाउँदै भन्नुभयो, हो, त्यो त्यत्तिकै सजिलो छ। यदि यो त्यति सजिलो छ भने फेरि मानिसहरू किन धनी बन्दैनन् त? मैले सोधेँ। धनी बुवा मुस्कुराउनु भयो, किनभने मानिसहरू सम्पत्ति र दायित्व छुट्याउन सक्दैनन्। मैले सोधेको थिएँ, युवाहरू यति मूर्ख कसरी हुन सक्छन्? यदि यो यति धेरै सजिलो र महत्त्वपूर्ण छ भने प्रत्येकले यसलाई बुझ्न र खोज्न किन चाहँदैनन्? सम्पत्ति र दायित्व भनेको के हो भन्ने बुझाउन धनी बुवालाई केही मिनेट मात्र लाग्यो। ठुला मानिसलाई यो नियम सम्झाउन मलाई धेरै कठिन हुन्छ। किन? किनभने उनीहरू बढी स्मार्ट हुन्छन्। धेरै जसो मानिसले सजिलो विचारलाई बुझ्न नसकेको मैले देखेको छु। यसको कारण भनेको उनीहरूलाई भिन्न प्रकारले शिक्षा दिइएको छ। उनीहरूलाई अर्कै प्रोफेसनल्सले पढाएका छन्, जस्तै bankers, accountants, real estate advocates, financial planners etcetera. धेरै जसो ठुला मानिसले धेरै कुरा बिर्सनु पर्ने बाध्यता हुन्छ। एकपटक फेरि केटाकेटी बन्नुपर्ने हुन्छ। एउटा विवेकशील वयस्कलाई सरल परिभाषामाथि ध्यान दिनु मूर्खता हो भन्ने लाग्छ। धनी बुवा क्यास सिद्धान्तमा विश्वास गर्नुहुन्थ्यो। Keep it simple stupid, मूर्ख यसलाई साधारण रहन देऊ। त्यसैले उहाँले दुई साना केटाको उपायलाई सरल बनाउनुहुन्थ्यो। यसरी उहाँले हाम्रो पैसाको जगलाई धेरै बलियो बनाइदिनु भयो। त्यसो भए मुस्किल र झन्झट के कारणले हुन्छ? यति सरल कुरा कसरी कठिन बन्न पुग्छ? कसैले यस्तो सम्पत्तिलाई किन किन्छन् जुन वास्तवमा सम्पत्ति नभएर दायित्व हुन्छ? यसको जवाफ हामीले प्रचलित शिक्षामा पाउँछौँ। हामीले साक्षरता शब्दमाथि ध्यान दिन्छौँ र पैसाको साक्षरतालाई नदेखे झैँ गरिदिन्छौँ। कुनै वस्तु सम्पत्ति हो वा दायित्व हो भन्ने कसरी थाहा पाउन सकिन्छ? यसको अर्थ बुझ्न यदि शब्दकोशमा हेर्न थाल्नुभयो भने तपाईँ झन्झटमा फस्नुहुनेछ। तपाईँलाई लाग्छ त्यहाँ दिएका परिभाषा कुनै अकाउन्टेन्टलाई राम्रो लाग्ला। साधारण मानिसले यसलाई पूर्ण रूपले बुझ्न सक्दैनन्। तर कुनै कुरो त्यस्तो हुन्छ जुन हाम्रो मस्तिष्कले बुझ्न सकेको हुँदैन भन्ने मान्नमा वयस्कहरू आफ्नो अपमान ठान्छन्। साना बच्चाहरूलाई सम्झाउने बेलामा धनी बुवाले एकपल्ट भन्नुभएको थियो, सम्पत्तिलाई शब्दहरूले होइन अङ्कहरूले पढिन्छ। यदि अङ्कहरूलाई पढ्न सक्दैनौ भने तिमीहरूलाई सम्पत्ति र जमिनमा खनिएको खाल्डोमा कुनै फरक महसुस हुँदैन।
लेखामा अङ्क महत्त्वपूर्ण छैन, तर जुन अङ्कले तपाईँलाई भनिरहेको छ त्यो महत्त्वपूर्ण छ। यो कुरा शब्द जस्तै छ। शब्दहरू महत्त्वपूर्ण हुँदैनन्, तर ती कुराहरू महत्त्वपूर्ण हुन्छन् जुन शब्दको माध्यमबाट बताइन्छ। कयौँ मानिसहरू पढ्छन् तर त्यसको भाव बुझ्न सक्दैनन्, तर उच्चारणगत पढाइमा पढेको कुरा बुझ्न सक्ने योग्यता हुन्छ। यस विषयमा सबैको विभिन्न योग्यता हुन्छ। उदाहरणको लागि मैले भर्खरै नयाँ भिडियो प्लेयर किने। यसका साथमा निर्देशिका पुस्तिका पनि थियो। भिडियो प्लेयरलाई कसरी प्रोग्राम गर्ने भनेर यसमा लेखिएको थियो। शुक्रबार साँझ आउँदा आफ्नो फेभरेट टिभी सो म रेकर्ड गर्न चाहन्थेँ, तर त्यस निर्देशिका पुस्तिकालाई पढ्दा पढ्दै म पागल हुन पुगेँ। मलाई दुनियाँको कुनै पनि कामभन्दा भिडियो रेकर्ड प्रोग्राम गर्न गाह्रो हुन्छ भन्ने लागिरहेको थियो। शब्दहरू चिन्न मैले ए ग्रेड पाइरहेको थिएँ, बुझ्नलाई भने एफ ग्रेड पाउँदै थिएँ। धेरै जसोलाई पैसाको मामिलामा यस्तै हुन्छ जस्तो मलाई भिडियो प्लेयर प्रोग्रामिङमा भएको थियो। यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले अङ्कहरूलाई पढ्न र बुझ्न सक्नुपर्छ। मैले आफ्नो धनी बुवाबाट हजारौँ पल्ट यो कुरा सुनेको छु। धनीहरूले सम्पत्ति जम्मा गर्छन्, गरिब र मध्यम वर्गीयले दायित्व जम्मा गर्छन्। यहाँ सम्पत्ति एसेट र दायित्व लियाबिलिटिजमा के फरक छ भनेर बताइँदैछ। धेरैजसो अकाउन्टेन्ट र फाइनेन्सियल प्रोफेसनलहरू परिभाषाप्रति आपसमा सहमत हुँदैनन्, तर यो सरल रेखाभित्र दुई साना बच्चाको लागि मजबुत वित्तीय जग बसाल्न धेरै उपयोगी रह्यो। ससाना बच्चाले पनि बुझ्न र सिक्न सम्भव हुने सजिलो हिसाबले उहाँले यो रेखाचित्रको प्रयोग धेरै गर्नुभयो। शब्दको प्रयोग सकेसम्म कम गर्नुभयो भने अङ्कको प्रयोग त कैयौँ पैसाको ज्ञान पनि सिकाउन आवश्यक छ। वर्षसम्म गर्दै गर्नु भएन। यो एउटा सम्पत्तिको नगद प्रवाह ढाँचा, क्यास फ्लो प्याटर्न हो। यहाँ एउटा चित्र बनाइएको छ। आय व्यय विवरण र सम्पत्ति दायित्व उहाँले छुट्याउन खोज्नु भएको छ। आम्दानी र खर्चलाई देखाउन आउने र जानेवाला पैसा तल यहाँको चित्रमा देखाइएको छ। यहाँ सम्पत्ति र दायित्वलाई एकै ठाउँमा राखेर हेरिन्छ, यसकारण यसलाई ब्यालेन्स सिट भनिन्छ, अर्थात् सम्पत्ति र दायित्वलाई यसमा ब्यालेन्स गरिन्छ। केही मानिसमा पैसाको ज्ञान हुँदैन, उनीहरू आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट बिचको सम्बन्धलाई जान्दैनन्। यिनीहरूको सम्बन्ध जान्नु असाध्यै जरुरी हुन्छ। पैसाको अभावमा मुख्य कारण मानिसहरूले सम्पत्ति र दायित्व बिचको अन्तरलाई ठिक तरिकाले बुझ्न सकेका हुँदैनन्। प्राय यी दुई शब्दको परिभाषाले पनि समस्या खडा गरिदिन्छ। यदि तपाईँ दुविधाग्रस्त बन्न चाहनुहुन्छ भने शब्दकोश उठाएर त्यसमा सम्पत्ति र दायित्व शब्दको अर्थ हेर्नुहोस्। अब यी परिभाषाको तात्पर्य अकाउन्टेन्टले त राम्ररी बुझ्न सक्छ, तर सर्वसाधारणको लागि यो कुनै विदेशी भाषामा लेखिएको परिभाषा सरह हुन पुग्छ। तपाईँ परिभाषा लेखिएको शब्दलाई पढ्न त सक्नुहुन्छ, तर राम्रोसँग बुझ्न कठिन छ। त्यसकारण मैले पहिले भने जस्तै मेरो धनी बुवाले दुवै साना बच्चालाई सजिलो परिभाषा सिकाउनुभयो। सम्पत्ति त्यही हो जसले तिमीहरूको गोजीमा पैसा भरिदिन्छ। राम्रो, सजिलो र उपयोगमा आउने परिभाषा यही हो। अब सम्पत्ति र दायित्वलाई शब्दका रूपमा बुझाउनुभन्दा चित्रका रूपमा बुझाउन धेरै सजिलो छ। सम्पत्ति त्यो हो जसद्वारा मेरो खल्तीमा पैसा आउँछ। दायित्व त्यो हो जसबाट खल्तीको पैसा बाहिरिन्छ। यो एकदमै सजिलो परिभाषा। फेरि म एकचोटि दोहोऱ्याउँछु। सम्पत्ति त्यो हो जसद्वारा मेरो खल्तीमा पैसा आउँछ। दायित्व त्यो हो जसबाट खल्तीको पैसा बाहिरिन्छ। वास्तवमा तपाईँले यदि यति नै बुझे पुग्छ। यदि धनी बन्न चाहनुहुन्छ भने तपाईँले जीवनभर सम्पत्ति किनिरहनुहोस्। यदि गरिब मध्यमवर्गीय मानिस बन्न चाहनुहुन्छ भने दायित्व किनिरहनुहोस्। यिनीहरू बिचको फरक नजान्नाले धेरै जसो मानिस जीवनभर पैसाको अभावमा पिल्सिरहन्छन्। पैसाको बारेमा मानिसहरू चिन्तित भइरहनु मूल कारण उनीहरूलाई न त शब्दको ज्ञान छ न त अङ्कको। जुन मानिसलाई पैसाको कठिनाई भइरहन्छ उसले जान्नुपर्छ शब्द र अङ्कमा केही यस्ता कुरा छन् जसलाई उनीहरूले पढ्न सकिरहेका छैनन्, कुनै चिजलाई सही तरिकाले बुझिरहेका छैनन्। धनीहरू किन धनी हुन्छन् भने उनीहरू पैसाको अभावले रुमल्लिरहेका मानिसहरूभन्दा धेरै नै बुझ्ने हुन्छन्। त्यसैले यदि तपाईँ धनी बन्न र सम्पत्ति बनाइराख्न चाहनुहुन्छ भने शब्द र अङ्क सम्बन्धी साक्षरता र सक्षम हुनु महत्त्वपूर्ण हुन्छ भन्ने बुझ्नुहोस्।
ध्यान राख्नुहोला, मात्र अङ्कको भरमा सबै कुरा बुझ्न सकिँदैन। त्यसै गरी शब्दले मात्रै पनि सबै कुरा बुझिँदैन। महत्त्व त सम्पूर्ण कथाकै हुन्छ। कुनै वित्तीय रिपोर्टमा अङ्कहरू पढ्नु, प्लट र कथा खोज्नु सरह हुन्छ। पैसा कहाँ जाँदैछ भन्ने कुराको कथा 80% परिवारको पैसाको कथा कस्तो हुन्छ भने धनी बन्नको लागि धनीहरू उनीहरू कडा परिश्रम गरिरहन्छन्। भनाइको अर्थ पैसा कमाइँदैन भन्ने होइन। साँचो अर्थमा उनीहरू जीवनभर सम्पत्तिको ठाउँमा दायित्व किनिरहन्छन्। उदाहरणको लागि यो एउटा गरिब वा घरमै बसिरहने युवाको नगद प्रवाह ढाँचा हामी हेर्न सक्छौँ। यहाँ हामी आय व्यय विवरण हामी देख्न सक्छौँ। यीमध्ये हरेकले बाँच्नको लागि खर्च गर्नुपर्ने हुन्छ। घाँस बाँस र कपासको आवश्यकता हुन्छ। गरिब, मध्यमवर्गीय र धनी मानिसको जिन्दगीमा पैसा कसरी आउँछ र जान्छ भनी चित्रले यहाँ देखाइएको छ। नगद प्रवाहको सम्पूर्ण कथा बताइएको छ। यो विवरणले ती मानिस आफ्ना पैसाको उपयोग कसरी गर्छन् वा एकपल्ट पैसा हातमा आइसकेपछि त्यसलाई के गर्छन् भनी बताउँछ। मैले आफ्ना कथा अमेरिकाको सबैभन्दा धनी मानिसबाट सुरु गरेँ, किनभने धेरै मानिसले सोचमा कहाँ गल्ती हुन्छ भन्ने बताउन सकौँ। पैसाले हरेक समस्या सुल्झाउन सकिन्छ भन्ने मान्नुमा नै गल्ती हुन्छ। त्यसैले मानिसहरू मसँग फटाफट धनी बन्ने तरिका सोधे मलाई अप्ठ्यारोमा पार्छन्। त्यस बखत म काप्न थाल्छु या उनीहरूले सोध्छन् कहाँबाट सुरु गर्ने। म प्राय सुन्छु म ऋणमा छु, त्यसकारण मैले अरू धेरै कमाउनु पर्ने हुन्छ। तर पैसाले समस्या नसुल्झिएको देखाएको छ। साँच्चै भन्नुपर्दा यसबाट अझै समस्या थपिन्छ। पैसाले हाम्रो मानवीय कमजोरीलाई सक्रिय बनाउने काम गर्छ। यसले प्राय हाम्रो अन्जान पक्षमाथि प्रभाव पार्छ। त्यसैले यदि कुनै मानिसले अचानक धेरै सम्पत्ति पायो भने, जस्तो कि पैतृक सम्पत्ति, तलबमा अतिवृद्धि या चिट्ठा पर्यो भने पैसा हात परेको केही समयपछि ऊ पहिलेकै अवस्थामा कङ्गाल हुन पुग्छ। कैयौँपल्ट त्योभन्दा पनि खराब स्थितिमा पुग्छ। पैसाले तपाईँको दिमागमा घुमिरहेको नगद प्रवाह ढाँचालाई उजागर गरिदिन्छ। यो ढाँचामा तपाईँको आम्दानी बढ्यो भने खर्च पनि त्यत्तिकै अनुपातमा अझै बढ्ने सम्भावना हुन्छ। त्यसैले एउटा उखान चरितार्थ हुन पुग्छ, मूर्ख र उसको पैसाको शानदार भोज हुन्छ। मैले धेरैचोटि भनिसकेँ, हामी स्कुल यसर्थ जान्छौँ ताकि शैक्षणिक र व्यावसायिक योग्यता हासिल गर्न सकौँ। यी दुवै निश्चित रूपमा धेरै नै महत्त्वपूर्ण छन्। हाम्रो व्यावसायिक योग्यताको कारणले नै हामी पैसा बनाउन सक्छौँ। सन् 1960को दशकमा जब म हाई स्कुलमा थिएँ त्यस बेला भन्ने गरिन्थ्यो, यदि कुनै विद्यार्थी पढ्न लेख्नमा राम्रो छ भने पछि गएर त्यो होनहार विद्यार्थी डाक्टर बन्नेछ। प्राय त्यस विद्यार्थीसित सोध्दैनन् के उनी डाक्टर नै बन्न चाहन्छन् त? यो मान्यता नै भइसकेको थियो, सोधिराख्नु जरुरी थिएन। यसको मूल कारण त्यस बेला नै पेसामा सबैभन्दा बढी पैसा देखिन्थ्यो। आज डाक्टरका अगाडि पैसाको सङ्कट धेरै नै छ। भगवानको कृपाले यस्तो सङ्कट अरूलाई नपरोस्। बिमा कम्पनीहरूले यस व्यवसायमाथि दबाब दिइरहेका छन् भने सरकारले पनि हात हालिरहेको छ। यस्तै न्यायालयमा मुआब्जा सम्बन्धी मुद्दा परिरहेको अवस्था छ। आजकल बच्चाहरू बास्केटबल स्टार बन्न चाहन्छन्, टाइगर वुड्स जस्तै गल्फ खेलाडी बन्न चाहन्छन्, कम्प्युटर विशेषज्ञ बन्न चाहन्छन्। यति मात्र नभई फिल्मी कलाकार, चर्चित गायक, ब्युटी क्विन या वाल स्ट्रिट ट्रेडर बन्न चाहन्छन्। यसो हुँदा अब डाक्टरमा भन्दा पनि सम्पत्ति र इज्जत यिनै ठाउँमा छन्। आजकल बच्चाहरूलाई स्कुलमा राम्ररी पढ्नको लागि प्रेरित गर्न मुस्किल हुँदै गएको छ। उनीहरूले के बुझ्न थालेका छन् भने व्यावसायिक सफलता र शैक्षणिक सफलताबीच कुनै सोझो सम्बन्ध अहिले छैन जति पहिला पहिला हुने गर्थ्यो। विद्यार्थीमा स्कुल छाड्ने बेला पैसाको कुनै ज्ञान हुँदैन। त्यसैले पढे लेखेका करोडौँ मानिस आफ्नो क्षेत्रमा सफल भए पनि पछि पैसाको अभावमा रुमल्लिरहन्छन्। उनीहरू अझ धेरै मिहिनेत गर्छन् तर आफ्नो समस्यालाई जित्न सक्दैनन्। उनीहरू शिक्षामा पैसा कमाउन सिकाउँदैनन् भन्ने गुनासो नभई पैसा कमाइसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने र कसरी सम्हाल्ने भन्ने कुराको कमी हो। यसलाई नै पैसाप्रतिको बुझाइ भनिन्छ। पैसा कमाइसकेपछि त्यसलाई के गर्ने, आफूसँग कति लामो समयसम्म राखिराख्ने र आफ्नो पैसालाई कडा परिश्रम कसरी गराउने भन्ने ज्ञान उनीहरूले सिकेका हुँदैनन्। धेरै जसोलाई पैसाको अभावको कारण थाहा नै हुँदैन। यस्तो हुनुको कारण पैसा सम्बन्धी ज्ञानको अभाव हो। कुनै मानिस पढेलेखेको होला वा उसको आफ्नो कारोबार सफल भएको पनि हुन सक्छ, तर उनीहरूमा पैसाको ज्ञान नहुन सक्छ। यस्ता मानिस प्राय आवश्यकताभन्दा धेरै कडा मिहिनेत गर्छन्, तर पैसालाई कसरी आफ्नो लागि कडा मिहिनेत गराउने भन्ने चाहिँ जान्दैनन्। पैसाको सुखमय सपना कसरी दुःखमय सपनामा बदलिन्छ, एउटा कथाले देखाउँछ। कडा परिश्रम गर्ने मानिसहरूको फिल्मी कथा दयनीय घेरा वरिपरि घुम्न थाल्छ। भर्खर भर्खर विवाहित, खुसी र धेरै शिक्षित दम्पति सँगसँगै घर भाडामा बस्छन्। उनीहरूलाई लाग्छ अब केही बचत हुन थाल्नेछ। दुईजना हुँदा पनि एक्लै हुँदा पनि जति खर्चमा जीवन बितिरहेको छ, दुवैको जागिर छ। अब एउटा मात्र समस्या भनेको हाल बसेको कोठा सानो भएकोले आफ्नो सपनाको घर किन्नको लागि उनीहरूले पैसा बचाउन थाल्छन्। दुवैको सल्लाहले बच्चा जन्माउने तयारी पनि गर्छन्, जसले घरको शून्यतालाई हटाओस्। उनीहरूको आम्दानी पनि बढ्दै जान्छ, किनभने दुवैको तलब छ। तलब वृद्धिको लागि आफ्नो योग्यता र दक्षता वृद्धिमा पनि निरन्तर लागिरहेका छन्। उनीहरूको आम्दानी झन्झन बढ्दै गइरहेको छ। जस्तो प्रकारले उनीहरूको आम्दानी बढ्न थाल्छ, त्यस्तै प्रकारले उनीहरूको खर्च पनि बढ्न थाल्छ। बहुसङ्ख्यक मानिसहरूको लागि पहिलो नम्बरको खर्च भनेको कर, ट्याक्स हो। केही मानिस कर भन्नासाथ आम्दानी कर ठान्छन्, तर सबभन्दा ठुलो कर भनेको सामाजिक सुरक्षा कर हो। कर्मचारीको विचारमा सामाजिक सुरक्षा कर र उपचार बिमा करलाई मिलाएर कुल कर 7.5% को हाराहारी हुन्छ, तर वास्तवमा यो 15% हुन्छ, किनभने तपाईँको मालिकले पनि सामाजिक सुरक्षाको लागि त्यति नै कर तिर्नु पर्ने हुन्छ। विवादको विषय भनेको त्यो पैसा हो जुन तपाईँको बोसले तपाईँलाई दिन सक्दैन। सबैभन्दा ठुलो कुरा तपाईँको आफ्नो तलबबाट काटिएको सामाजिक सुरक्षा करको रकमबाट पनि आम्दानी करलाई तिर्नुपर्ने हुन्छ। यो त्यस्तो खालको आम्दानी हुन्छ जुन तपाईँको हातमा आएको हुँदैन, सिधै सामाजिक सुरक्षा करमा गएको हुन्छ। यसबाट अब दायित्व बढ्न थाल्छ। यसलाई प्रस्ट्याउन हामी पुनः युवा दम्पतिको कथातिर जाउँ। उनीहरूले आम्दानी बढाउनको लागि भाडाको घरमा नबसी अब आफ्नो सपना अनुसारको घर किन्ने निर्णय गर्छन्। जब उनीहरूको आफ्नो घर हुन्छ, उनीहरूमाथि नयाँ करको बोझ थपिन्छ, जसलाई सम्पत्ति कर भनिन्छ। फेरि उनीहरूले नयाँ कार किन्छन्, नयाँ फर्निचर र नयाँ सामान किन्छन् ताकि उनीहरूको घर सुन्दर देखियोस्। अचानक उनीहरू सपनाबाट ब्युँझन्छन्, किनभने अब उनीहरूको दायित्वको कोलम बढिरहेको उनीहरूले देख्छन्। उनीहरू ऋणमा छन्। उनीहरूले धेरै मार्टगेज ऋण र क्रेडिट कार्ड ऋण चुकाउनु पर्ने हुन्छ। अब उनीहरू मुसा दौडमा फसिरहेका हुन्छन्। एउटा बच्चा जन्मन्छ, उनीहरू आफ्नो र बच्चाको लागि भनेर अझै कडा परिश्रम गर्छन्। प्रक्रिया फेरि दोहोरिन्छ, धेरै पैसा आउँछ, त्यसमा पनि धेरै कर लाग्छ, जसलाई ब्रेकेट क्रिप पनि भनिन्छ। त्यही बेला उनीहरूको हातमा हुलाकबाट एउटा क्रेडिट कार्ड आउँछ। उनीहरूले त्यसलाई उपयोग गर्छन्, कार्डको रकम सकिन्छ। त्यसै बेला एउटा ऋण दिने कम्पनीको मानिस आएर उनीहरूलाई भन्छ, तपाईँहरूको सबैभन्दा ठुलो सम्पत्ति घर हो, घरको मूल्य बढिरहेको छ। कम्पनीले अब उनीहरूको एउटा बिल कन्सोलिडेसन ऋण दिने अफर गर्छ, किनभने उनीहरूको क्रेडिट धेरै राम्रो छ। कम्पनीले उनीहरूलाई आफ्नो धेरै ब्याज दरमा लिएको ग्राहक ऋणलाई क्रेडिट कार्डद्वारा बुझाउन सुझाव पनि दिन्छ। यसबाट उनीहरूको घरमा लाग्ने ब्याज आत्मसात गर्दै धेरै ब्याज दरको क्रेडिट कार्डलाई बुझाई राहतको सास फेर्छन्। अब उनीहरूले क्रेडिट कार्डको हिसाब निल गरेर आफ्नो उपभोक्ता ऋणलाई मर्टगेजमा बदलिदिन्छन्। उनीहरूको भुक्तान पनि कम हुन्छ, किनभने उनीहरूले आफ्नो ऋण 30 वर्षमा किस्ताबन्दीमा चुकाउँदा हुन्छ। उनीहरूले मनमा नै बाचा गर्छन्, म त केही किन्दिनँ, हेर्न मात्र जान्छु, तर केही अत्यावश्यक चिज पाएमा मौकाको फाइदा लिने विचारले क्रेडिट कार्ड बोक्न भने छाड्दैनन्। मैले यस्तै धेरै नवदम्पतिहरूलाई भेटिसकेको छु। उनीहरूको नाम फरक फरक भए पनि पैसाको अभाव उस्तै उस्तै हुन्छ। उनीहरू आफ्नो सेमिनारमा मैले यसबारेमा भन्दो रहेछु भने सुन्न आउँछन्। उनीहरू मसँग सोध्छन्, कसरी धेरै पैसा कमाउन सकिन्छ भन्ने सल्लाह तपाईँले दिन सक्नुहुन्छ। उनीहरूको खर्चिलो बानीले उनीहरूलाई बढी कमाउनु पर्ने हुन्छ दबाब दिइरहेको हुन्छ। उनीहरूले वास्तविक समस्या पैसा कमाउनु होइन भन्ने पनि जान्दैनन्। यो त पैसालाई सही ठाउँमा खर्च गर्न नजान्नु हो। यही नै पैसा अभावको वास्तविक कारण पनि हो। पैसाको ज्ञान नहुनाले नै यस्तो समस्याको उत्पत्ति हुन्छ। यो समस्या अझै विकराल हुन सक्छ, किनभने उनीहरूमा सम्पत्ति र दायित्वको भिन्नता बुझ्न सक्ने ज्ञान हुँदैन। मेरो विचारमा धेरै पैसाले कमै मानिसको मात्र समस्या समाधान हुन सक्ला। समस्या त समझदारीबाट मात्र हल हुन सक्छ। मेरो साथीले पटक पटक ऋणमा डुबेका मानिसहरूलाई यही सल्लाह दिन्छ, यदि तपाईँलाई लाग्दैछ तपाईँले आफैलाई कुनै खाल्डोमा फसाउनु भएको छ भने खाल्डो खन्न बन्द गरिदिनुहोस्। हामीले रिच ड्याड पोर ड्याडको नेपाली संस्करण जुन दिलीप कुमार श्रेष्ठले गर्नुभएको छ, यसलाई हामीले 120 पृष्ठसम्म सकेका छौँ र बाँकी अंश हामी अर्को दिन वाचन गर्नेछौँ। आजलाई हामी 120 पृष्ठमा आएर यसलाई यहीँ रोक्छौँ। हवस् त, धन्यवाद।